भुवनेश्वर उडिसा से आए हुए गिरिजा महापात्र, भुवनेश्वर उडिसा से आए हुए गिरिजा महापात्र, आप जहाँ कहीं भी हो ये आवाज सुन रहे हो तो पशुपतिनाथ मंदिर के मेन गेट के पास पहुंचिए।
जय पशुपतिनाथ, जय पशुपतिनाथ। बर्हापीडं नटवरवपु कर्णयो कर्णिकारं बिभ्रद्वास कनककपिशं वैजयन्तीं च मालां रन्ध्रान् वेणोदरसुधया पूरयन् गोपवृन्दै वृन्दारण्यं स्वपदरमणं प्राविशद् गीतकीर्ति। बिभ्रद् वेणो जठरपटयो सिंहवेत्रे च कलशे वामे पाणौ मसिनकबलं तत्फलाङ्गुलीषु तिष्ठन् मध्ये स्वपरिसुहृदो हासयन् नर्वभिषे स्वर्गे लोके मिषति बुभुजे यज्ञभूबालकेली। गोपाङ्गना वदनपङ्कजषट्पदस्य रासेश्वरस्य रसिका भरणस्य पुंस वृन्दावने विहरतो व्रजभरतुराजे श्रीनारदत्तं नारायणमश्रित्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। नमः पङ्कजनाभाय नमः पङ्कजमालिने नमः पङ्कजनेत्राय नमस्ते पङ्कजाङ्घ्रये। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिहृद्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। धर्मप्रोजितकैतवत्र परमो निर्मतशरणं सदं वेद्यं वास्तवमन्त्रवस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृद्यवरुद्धते कृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। जय श्रीमन्नारायण। आज पुरुषोत्तम महिनाको पुरुषोत्तम मासको दोस्रो दिन। पुरुषोत्तम महिना अहिले हिजोदेखि सुरु भएको छ। अत्यन्त उत्तम महिना पुरुषोत्तम महिना, पुरुषोत्तम मास। यो महिनामा हामीले 12 महिनामध्ये वर्षमा 12वटा महिनाहरू हुन्छन्। ती 12वटा महिनाहरू मध्ये अत्यन्त विशिष्ट महिना भनेको पुरुषोत्तम महिना हो। यो महिना, यो पुरुषोत्तम महिना कहिले आउनेछ त भन्ने क्रममा हिजो मैले भक्तहरूलाई जानकारी गराएको थिएँ। यो महिना हाम्रो विक्रम सम्वत अनुसार जम्मा 2 वर्ष 8 महिना 16 दिनपछि यो पुरुषोत्तम महिना आउँछ। यो किन यसो भयो त? गणितीय हिसाबले खोज्दाखेरि के भयो भने 365 दिनको एक वर्ष हुन्छ भने त्यसलाई 2 वर्ष गर्दाखेरि र उतातिर 8 महिना जोड्दाखेरि र 16 दिन जोड्दाखेरि के हुन्छ, त्यो गर्दाखेरि चाहिँ 2 वर्ष 8 महिना 16 दिनपछि एउटा छुट्टै महिना बन्छ। सूर्यमास र चन्द्रमास भनिन्छ नि, सूर्यमासले गर्दाखेरि हामी महिना 30 दिनको सूर्यमास हुन्छ भने चन्द्रमासको 27 नक्षत्र हुन्छन्। त्यसले गर्दा नक्षत्र र सूर्यमास चाहिँ फरक फरक हुन्छ। यसले गर्दा बाँकी रहेको समय चाहिँ के हुन्छ, यो पछि गएर पुरुषोत्तम मासमा गएर गइन्छ। यो बारेमा हिजो मैले विस्तृत रूपमा व्याख्या गर्न चाहेको छु भक्तहरूलाई। अब यो पुरुषोत्तम महिना अत्यन्त उत्तम महिना छ।
यो पुरुषोत्तम महिनामा के गर्नुपर्छ के गर्नु पर्दैन यस्ता कुराहरू जब यो सनकादि ऋषिहरू 88,000 ऋषिहरूले तपस्या गर्नको लागि र सम्पूर्ण भक्तको हितका लागि भनेर उहाँहरूले जुन तपस्या गर्नुभएको थियो नैमिषारण्य क्षेत्रमा, त्यो तपस्या गरेको ठाउँमा 88,000 ऋषिहरूलाई ज्ञान दिनको लागि सुतजी महाराज आउनुभयो। र सुतजी महाराज आएपछि सुतजी महाराजलाई सम्पूर्ण 88,000 ऋषिहरूले सम्मान गर्नुभयो। सम्मान गरिसकेपछि त्यो बेलामा उहाँले भन्नुहुन्छ, वन्दे मन्दार मन्दारम वृन्दावन विनोदिनम वृन्दावन कलानाथम पुरुषोत्तम मद्भुतम पुरुषोत्तम मद्भुतम। पुरुषोत्तम भगवानलाई स्मरण गर्दै उहाँहरूले तपस्या गरेको ठाउँमा सनकादि ऋषिहरूका साथमा सुतजी महाराज आउनुभयो। सुतजी महाराज पनि यस्तै घुम्दै घुम्दै आएको प्रसङ्ग अनुसार अब सुतजी महाराजले सनकादि ऋषिहरूलाई भन्नुहुन्छ, यो पुरुषोत्तम महिनाको बारेमा के हो त भनेर बुझ्न खोज्दाखेरि एकचोटि नारद भगवान एकदा नारदो गच्छन् नर नारायणालयं तापैसर्वौभि सिद्धैर्दैरपि निसेवितमम्। एक दिन नारदजी महाराज, भगवान ब्रह्माजीका मानसपुत्र नारदजी, नारद पनि त्यसै बन्नुभएको छैन भक्तहरू। नारद पनि आफ्नो पूर्व कर्म अनुसार नारदजी बन्न पाउनुभएको छ। पूर्व कर्म अनुसार नारदजी पहिले एउटा दासीको पुत्र हुनुहुन्थ्यो। दासी पुत्र भएर रहँदा आफ्नै आमाको बाबाको पिताको बारेमा पिता यस बाल्यकालमै उहाँ जानुभएछ परमधाम र आफ्नो आमाका साथमा उहाँले कुनै ब्राह्मणको घरमा बसेर उहाँले आफ्नो जीवनयापन गरेको अवस्थामा एक दिन ब्राह्मणको घरमा चतुर्मासा लाउनु भनेर सन्त महात्माहरू आउनुभएछ र चतुर्मासासम्म उहाँ चारै महिनाभरि ब्राह्मणका साथमा बसेर कर्म गर्दै गर्दै जानुभयो। पछि ब्राह्मणको ज्ञानबाट उहाँले धेरै ज्ञान प्राप्त गर्नु नारदजीले। र चतुर्मास सकेर ब्राह्मण गइसकेपछि अब आमाका साथमा रहँदा बस्दा केही समय पछाडि आफ्नो आमालाई पनि गौसेवा गर्ने क्रममा सर्पले दंश गरेर उहाँको प्राण अन्त भयो। पछि आफ्नो आमा पनि नभएपछि, आफूलाई हेरचाह गर्ने कोही पनि नभएपछि नारदजी बडो दुःखी भएर जङ्गलमा गएर कठोर तपस्या गर्नुभयो। तपस्या गर्दा गर्दा भगवान् स्वयं प्रष्ट रूपमा प्रकट भएर भगवान्ले नारद, तिम्रो तपस्याबाट म सन्तुष्ट भएको छु, अब तिमी के चाहन्छौ भन्दा प्रभु म हजुरको धाम चाहन्छु, मलाई त्रिलोक हेर्ने इच्छा छ, स्वर्ग मर्त्य पातालमा मलाई घुम्ने इच्छा छ भनेर भनेको कारणले गर्दा ल ठिक छ, तिमीले पाउँछ, यो जन्ममा होइन अर्को जन्ममा तिमीले यस्तो कुरा पाउँछ भन्नुभएको कारणले गर्दाखेरि नारद पछि गएर फेरि ब्रह्माका मानसपुत्र भएर जन्मिनुभयो र पछि स्वर्ग मर्त्य पाताल तिनै लोकमा घुम्न पाउने अधिकार प्राप्त गर्नुभयो। तिनी नारदजी एक दिन सारा संसारको दुःखलाई पिरमार्कालाई पुरा गर्नको लागि सन्तको अर्थ हुन्छ जसले समस्याको अन्त गर्छ उसलाई सन्त भनिन्छ। नारदजी आफ्नो लागि होइन, सम्पूर्ण भक्तहरूको लागि, सम्पूर्ण जीवात्माको लागि रक्षा कसरी गर्न सकिन्छ त, दुःखबाट कसरी पार गर्न सकिन्छ त भन्ने उद्देश्य लिएर हिँड्ने हुनुहुन्थ्यो नारदजी। यस्तै दुःखलाई समन गर्दै नारदजी एक दिन जानुभएछ नारायणको आश्रममा, भगवान् नारायणको धाममा जानुभयो। नारायणको धाममा गएर उहाँले भगवान् नारायणलाई, कहाँ हुनुहुन्थ्यो नारायण भगवान्? बद्री विशाल आश्रममा। बद्रीमा गएर उहाँले ध्यान गर्नुभयो। त बद्रीमा गएर उहाँले नारायण भगवान्लाई के भन्नुहुन्छ भने, देव देग जगन्नाथ कृपा कुपार सदपथे सत्यव्रत ते सत्योसी सत्यात्मा सत्य सम्भव भनेर भगवान् नारायणलाई स्तुति गर्नुभयो। र भगवान् नारायण प्रसन्न भएर नारद के छ त, किन यहाँ आयौ त, किन मलिन्छौ त भनेर बिन्ती गर्दा भगवान् नारद भन्नुहुन्छ, प्रभु मभन्दा पनि सम्पूर्ण जीवात्माको उद्धारको लागि म यहाँ आएको छु। तपाईँले गरेको तपस्याले, एक तपस्याले संसारलाई उज्जवल भएको छ। तपाईँ यहाँ हामी संसार जगतका प्राणीको लागि तपस्या गरेर बस्नुभएको छ, कठोर ठन्डीमा आएर तपस्या गरेर बस्नुभएको छ भने मैले पनि मनुष्य जीवन पाएर जीवात्माको उद्धार गर्न सकिनँ भने मेरो जीवन व्यर्थ हुन्छ भन्ने सोचेर म यहाँ हजुरसँग केही कुरा माग्न आएको छु, केही कुरा भन्न आएको छु। कसरी जीवात्माको उद्धार हुन्छ, कसरी प्रभुलाई प्राप्त गर्न सकिन्छ? यसो भन्दाखेरि त भन्नुहुन्छ, गोपाङ्गना वदन पङ्कज सटपदस्य रासेश्वरस्य रसिका भरणस्य पुंस वृन्दावने विहरतु व्रजभरतु राते पुण्यं कथं भगवत शृणु नारदत्तम। नारदजी, सबभन्दा राम्रो कुरा के छ भने यो प्रभु परमात्मा भगवान गोलोकवासी भगवान श्रीकृष्ण परमात्मालाई हामीले स्मरण गर्नु पर्यो। स्मरण गरौँ, उहाँको भक्ति गरौँ र उहाँ नै सबैको पार तार गर्न सक्ने खालको पुरुषोत्तम भगवान हुनुहुन्छ। उहाँ नै पुरुषोत्तम भगवान भएको कारणले गर्दा पुरुषोत्तम भगवानलाई स्मरण गर्न सक्यो भने अनि मात्रै हाम्रा सारा दुःखलाई कष्टलाई पार गर्न सकिन्छ भनेर यस्ता प्रकारले भनेपछि अब नारदजी भन्नुहुन्छ, प्रभु पुरुषोत्तम भनेको को त? पुरुषोत्तमस्तु को मासस तस्यं स्वामी कृपानिधि पुरुषोत्तम कथम जातस तन्मे ब्रूहि कृपानिधि। पुरुषोत्तम भनेको को हो त? कुन भगवानलाई पुरुषोत्तम भगवान भनिन्छ प्रभु? यो मैले बुझ्न सकिनँ नि। त्यो भगवानको पूजा कसरी गर्नुपर्छ, पुरुषोत्तमको सेवा कसरी गर्नुपर्छ, पुरुषोत्तमको पूजा आराधना कसरी गर्नुपर्छ, कस्ता कस्ता भक्तहरूले पुरुषोत्तमको सेवा गरेर पुण्य प्राप्त गरेका छन्, मोक्ष प्राप्त गरेका छन्, यो कुरा सुन्न पाउन प्रभु भनेर फेरि नारदजीले भगवान नारायणसँग बिन्ती गर्दा भगवान भन्नुहुन्छ, नारद तपाईँले राम्रो प्रसङ्ग ल्याउनु भएको छ। यो प्रसङ्ग भगवान तिमी मात्रै नभएर धरतीमा रहेका अनेक किसिमका मनुष्यहरू छन् नि, कोही रोगी छन्, कोही क्रोधी छन्, कोही लोभी छन्, कोही पाखण्डी छन्, कोही सन्तान नभएर पीडित छन्, कोही सन्तान प्राप्त गरेर पनि राम्रा सन्तान नभएको कारणले गर्दा त्यसमा पनि दुःखी छन्। ती सबैको हित गर्नका लागि, सबैको रक्षा गर्नको लागि चाहिँ उपयुक्त हुने किसिमको मास भनेको पुरुषोत्तम महिना छ। यो पुरुषोत्तम मासको सेवा गर्न सक्यो भने सम्पूर्ण कष्टबाट पार गर्न सकिन्छ। अब धरतीमा रहेका सम्पूर्ण जीवात्माको उद्धार गर्नको लागि पुरुषोत्तम महिना नै अत्यन्त उत्तम महिना छ। यो 12 महिनासम्म हामीले गरेको तीर्थ व्रत जान ध्यान जप तप भन्दा पनि यो 3-3 वर्षमा आउने पुरुषोत्तम महिनामा एकै महिना मात्रै पुरुषोत्तमको सेवा गर्न सक्यो भने, स्मरण गर्न सक्यो भने, पूजा आराधना गर्न सक्यो भने सम्पूर्ण फल प्राप्त गर्न सकिन्छ, मोक्ष प्राप्त गर्न सकिन्छ। यो पुरुषोत्तम महिना यस्तो किसिमको महिना छ जसले अनेकौँ कष्टबाट पनि पार गर्न सक्नुहुन्छ भनेर यहाँ नारदले भन्नुभयो। नारदलाई भगवान नारायणले भन्नुभयो, प्रभु यो बारेमा मलाई बताइ बक्स भनेर बिन्ती गर्दा अब भगवानले कसरी बताउनुहुन्छ यसको बारेमा भोलि समय रह्यो भने यसबाट भगवानले नारायणले नारदलाई पुरुषोत्तमको बारेमा कसरी बुझाउनुहुन्छ भन्ने प्रसङ्ग भोलिको अध्यायबाट श्रवण गर्न सक्नुहुन्छ। जय श्री नारायण, जय श्री नारायण। भक्तहरू, अब आजको प्रस्तुतिमा यही विषय गर्न चाहन्छु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्, नारायणायेति समर्पये तत्। जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। पुरुषोत्तम भगवानको जय।